पेसागत ऐक्यबद्धता मञ्च, फोरम फर प्रोफेसनल सोलिडारिटी भनेर हामीले गठन गऱ्यौँ। त्यसपछि बहुदल आयो। बहुदल आइसकेपछि थुप्रैतिर पेसागत सङ्गठनहरू स्थापना भएका थिए। निजामती क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा सबैतिर ती सङ्गठनहरूलाई समन्वय गर्ने हिसाबले पनि अगाडि बढ्नुपर्ने र देशमा ट्रेड ऐन पनि आइसकेको सन्दर्भमा एउटा महासङ्घीय ढाँचाबाट जानुपर्छ भनेर हामीले पेसागत महासङ्घ नेपाल स्थापना गऱ्यौँ। सुरुमा मञ्च, त्यसपछि महासङ्घ स्थापना गऱ्यौँ। र यो बिचमा आइपुग्दाखेरि यो पेसागत महासङ्घ हिँड्ने यात्रा, लक्ष्य यात्रा के हो त भन्दाखेरि हामीले चारवटा कुरा भन्दै आइरहेका छौँ। श्रमिक पेसाकर्मीहरूको सेवा सुरक्षा, समान अवसर, समृद्ध जीवन, सुनिश्चित भविष्यका लागि समाजवाद वास्तवमा हाम्रो लक्ष्य यात्रा हुन्छ भनेर हामीले किटानी गरेका छौँ। र हामी अहोरात्र यही लक्ष्य यात्रा पछ्याउँदै श्रमिक कर्मचारीहरूको सेवा सुरक्षा, समान अवसर, समृद्ध जीवन र सुनिश्चित भविष्यका लागि समाजवादसम्म जानुपर्छ भन्ने खालको लक्ष्य यात्रा तयार गरेर हामी अगाडि बढिरहेका छौँ। र यो 30 वर्षको अवधिमा हामीले हासिल गरेका उपलब्धिलाई पछाडि फर्केर हेर्दाखेरि हामी के पाउँछौँ भने गौरव गर्न लायक नै हामीले उपलब्धि हासिल गरेका छौँ। जतिखेर बहुदल आएपछि हामीले देशभरबाट छरिरहेका हाम्रा पेसा सङ्गठनलाई एउटै मालामा उन्ने काम गरेका छौँ। मेची, महाकाली, हिमाल, पहाड, तराई सबै पेसाकर्मीहरूलाई एउटै मतलब छातामा हामीले आबद्ध गर्ने कामहरू गरेका छौँ। र यस अर्थमा पनि यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने हामीलाई लागेको छ। 77 जिल्ला, अब सातै प्रदेशमा हाम्रो विस्तार भएको छ। राष्ट्रिय हिसाबले हामीले नेपालका सबै ट्रेनहरूको केन्द्र जेटिसिसीमा हामी आबद्ध भएका छौँ। त्यहाँ दुई पटक हामीले अध्यक्ष भएका छौँ। यसै गरेर विश्व ट्रेड महासङ्घमा संसारभरका श्रमिकहरूको अन्तर्राष्ट्रिय केन्द्र विश्व ट्रेड महासङ्घमा पेसागत महासङ्घको आबद्धता रहेको छ। र त्यो विश्व ट्रेड महासङ्घको केन्द्रीय कमिटीमा पनि हामी निर्वाचित भएर विगत लामो समयदेखि जिम्मेवारी वहन गर्दै आइरहेका छौँ। एकातिर अर्कोतिर हामीले यो जनआन्दोलनका बेलामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। देशभरका पेसाकर्मीहरूलाई परिचालन गरेर गणतान्त्रिक आन्दोलनमा हाम्रो पेसागत महासङ्घ लगायत ट्रेड महासङ्घहरूले पनि निरङ्कुशता विरोधी आन्दोलनमा हामी सहभागी भयौँ। त्यसको परिणामस्वरूप मुलुकमा लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन सफल भएर राजतन्त्रलाई अन्त्य गर्ने काम गऱ्यौँ, गणतन्त्र स्थापना गर्ने काम गऱ्यौँ। यो महत्त्वपूर्ण भूमिका हो। हामीले ब्याङ्कका ढिकुटीहरू बन्द गऱ्यौँ, हामीले शिक्षण संस्था बन्द गर्ने काम गऱ्यौँ, हामीले यातायात संस्थाहरू बन्द गर्ने काम गऱ्यौँ। सिङ्गो मुलुकलाई ठप्प बनाएपछि मात्रै वास्तवमा आन्दोलन सफल भएको थियो 62-63को। त्यस अर्थमा भन्ने हो भनेदेखि यो महत्त्वपूर्ण उपलब्धि हो। त्यसै गरेर हामीले संविधान जारी गर्नुभन्दा अगाडि यो पेसाका क्षेत्रमा ट्रेड अधिकार चाहिन्छ भनेर वास्तवमा चाहिँ नि हामीले पैरवी गर्ने काम गऱ्यौँ। श्रम ऐन 2048मा जारी भयो, 2049मा ट्रेड ऐन जारी भयो। तर त्यो जारी भएको ऐनहरूले पब्लिक सेक्टरलाई समेट्ने काम गरेको थिएन। हाम्रो बिचमा आदरणीय पवन ओझा सर यहीँ हुनुहुन्छ, त्यसले संस्थान, ब्याङ्क, निजामतीतिर समेट्ने काम गरेको थिएन। त्यसो हुनाले हामीले एउटै मात्रै नारा के अगाडि सार्यौँ भने पेसाका क्षेत्रमा ट्रेड अधिकार आजको आवश्यकता भन्ने मूल नारा हामीले अगाडि सार्यौँ। त्यसपछि 62-63को आन्दोलनका क्रममा हामीले सात राजनीतिक दलसँग संवाद गऱ्यौँ। हामी लोकतान्त्रिक आन्दोलनमा लाग्ने हो, सहभागी हुने हो भने हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ नि उहाँहरूसँग हाम्रो सहमति भएको थियो कि तपाईँहरू गणतन्त्र आएपछि, लोकतन्त्र आएपछि तपाईँहरूको यो ट्रेड अधिकारलाई हामी ग्यारेन्टी गर्छौँ भन्ने खालको कुराहरू उहाँहरूले भन्नुभएको थियो। संयोगवश 63 वैशाख 28 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बस्यो। त्यो बैठकले के फैसला मतलब प्रस्ताव पारित गर्यो भने नेपालका सबै सबै पेसाकर्मीहरूले जसले जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ, उहाँहरूको यो सम्मान गर्दै यो प्रतिनिधि सभाले नेपालका निजामती क्षेत्रका कर्मचारी लगायत सम्पूर्ण पेसाकर्मीहरूलाई आइएलओ अभिसन्धि अनुरूपको ट्रेन अधिकार प्रदान गर्न हामी प्रतिबद्ध छौँ र सो अनुसार श्रम ऐन र ट्रेन ऐन सुधार गर्नको लागि नेपाल सरकारलाई निर्देश गर्छ यो बैठक भनेर त्यो प्रस्ताव पारित गर्ने कामहरू हामीले गरायौँ। यो यसका लागि पनि तिथिमिति हामीसँग छ। 63 वैशाख 11 गते राजाले घुँडा टेके, 15 गते प्रतिनिधि सभाको पुनर्स्थापना भयो, 28 गते बैठक बस्यो। हाम्रो पेसागत महासङ्घले यो प्रस्ताव तयार गर्ने काम हामीले 63 वैशाख 15 गतेको बैठक बसेर प्रस्ताव तयार गऱ्यौँ र त्यतिखेर तत्कालीन एमालेका सांसद प्रदीप गेवाली मार्फत यो प्रस्ताव अगाडि बढ्दै जाँदाखेरि कङ्ग्रेसको सांसद हुनुहुन्थ्यो रामबहादुर विष्ट लगायतका सांसदहरूले समर्थन गर्दै प्रस्ताव गर्दै अगाडि बढ्ने क्रममा यो अधिकार हामीले लिएका छौँ। संविधान जारी गर्न पनि हामी सफल भएका छौँ। त्यो संविधानमा मौलिक हक स्थापना भएको छ, right to organize, right to collective बार्गेनिङका कुराहरू हामीले स्थापना गरेका छौँ। श्रम सम्बन्धी मौलिक हकको व्यवस्था भएको छ। यी लगायत हामीले उपलब्धि हासिल गर्दै हामी अगाडि बढिरहेका छौँ। र यो 30 वर्षको दरमियानको कुरा गर्दाखेरि हामीले निजीकरण विरोधी अभियान, भ्रष्टाचार विरोधी अभियान, जनताको चाहिँ मतलब सुशासनका लागि यी धेरै कुराहरू हामीले कामहरू गर्दै आएका छौँ। श्रमिक कर्मचारीकै हकहितका लागि समसामयिक रूपमा चाहिँ तलब सुविधा वृद्धि हुनुपर्छ भन्ने खालका मागहरूलाई पनि हामीले अगाडि सार्दै यहाँसम्म हामी आइरहेका छौँ। त्यसो भएको हुनाले मैले थोरै कुरा यति उपलब्धिको रूपमा चर्चा गरेको छु। तर आजको मूल कार्यक्रमको मेन थ्रस्ट के हो त भन्दाखेरि आज ट्रेड युनियन आन्दोलन हामीले आरम्भ गरेको बहुदल आएको 48 सालमा, 47 सालमा आयो। हिसाबै गर्दा कति भएछ त भन्दाखेरि 35 वर्ष भएछ, होइन त? त 35 वर्षको दरमियानलाई हेर्दाखेरि के देख्यो त भने हामीले अधिकार पाएका छौँ, यो आइएलओ अभिसन्धि अनुरूपको हामीले ट्रेड अधिकार पाएका छौँ। तर यहाँसम्म आइपुग्दाखेरि हामीले अलि समीक्षा पनि गर्नुपर्ने भएको छ हाम्रो आन्दोलन। अर्कोतिर एउटा कोणबाट अर्को कोणबाट यो ट्रेड अधिकारै चाहिँदैन, आवश्यक छैन भन्ने ढङ्गले पनि कोणहरू कुरा आइरहेको छ। र हामी पब्लिक सेक्टर भएको कारणले गर्दाखेरि सरकारी क्षेत्रमा तलब भत्ता खानेहरूलाई ट्रेड युनियनै चाहिँदैन भन्ने खालका बहसहरू आइरहेका छन्। र भर्खरै सर्वोच्च अदालतबाट फैसला पनि भएको छ, संस्थान ब्याङ्कतिर यो श्रम ऐन आकर्षित हुँदैन भन्ने ढङ्गले पनि भनिरहेको अवस्था छ। अनि हामीले एक खालको बहु युनियनको अभ्यास हामीले गर्दै आइरहेका छौँ विगत 35 वर्षदेखि, समय अनुसार, ट्रेड युनियन अनुसार। अब अहिले आएर एकल युनियनको मात्रै पनि प्रसङ्ग बहस आइरहेको छ। त्यसमा हो के हो त, हामीले के गर्नुपर्छ भन्ने बारेमा पनि वास्तवमा छलफल गरौँ, बहस गरौँ भनेर हामीले आदरणीय विज्ञज्यूहरूलाई पनि हामीले बोलाएका छौँ। आज हामीले आइएलओबाट पनि हामीले अतिथि पाएका छौँ, हामीलाई त्यो खुसी पनि लागेको छ। यिनै विषयहरू छलफल गर्नको लागि हामीले यो कार्यक्रम गरेका छौँ। मैले फेरि पनि एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै मैले बुद्धामा मात्रै भन्छु, छोटो रूपमा भन्दाखेरि हामी सबै।